नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, आज पनि म तपाईहरू समक्ष सामग्री लिएर उपस्थित भइसकेको छु। तपाईहरूलाई नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरूले मलाई निरन्तर रूपमा साथ सहयोग गरिराख्नु भएको छ र म तपाईहरूलाई पनि साथ सहयोग गरिरहेको छु। म तपाईहरूकै समक्षमा विभिन्न सामग्री लिएर उपस्थित भइरहेको छु। यो बढ्दो चिसोसँगै तपाईहरूको परीक्षा पनि नजिक नजिक आइरहेको छ। तपाईहरू आआफ्नो तयारीमा जुटिसक्नु भएको छ। चिसो तातो, अप्ठ्यारो सप्ठ्यारो, सजिलो गाह्रो जस्तासुकै समस्याहरूलाई पनि चिर्दै चिर्दै तपाईहरूले आफ्ना समस्यालाई समाधान गर्दै गर्दै जानुपर्ने अवस्था आइसकेको छ। तपाईहरू परीक्षाको जति नजिक हुनुहुन्छ, म तपाईहरूलाई त्यति नै उपयुक्त सामग्री दिने कोसिस गर्दै अगाडि बढ्नेछु। र यसै क्रममा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको आज म पाठ 16 को बारेमा चर्चा गर्दैछु। तपाईहरूले पक्का पनि थाहा पाइसक्नु भएकै छ। नेपाली साहित्यका विभिन्न विधामध्ये कथा विधा पनि एक उत्कृष्ट विधा हो र कथाका क्षेत्रमा कलम चलाउने विभिन्न कथाकारहरूमध्ये यहाँ हामी आज महिला कथाकारको बारेमा चर्चा गर्दैछौँ। अर्थात् म तपाईहरूलाई यो पाठ 16 को आयाम कथामा लाँदैछु। यो आयाम कथामा मूलत यसको कथावस्तुमा के छ भने यहाँ महिला पात्रहरूलाई अलि विशेष प्राथमिकता दिएको छ र आयाम भन्ने कथाको शीर्षक बुझ्न जरुरी छ। आयाम भनेको परिवर्तन हो है। र हाम्रो नेपाली समाजमा विगतका कथाहरूमा आएको भन्दा यसमा अलिकति फरक घटना आएको छ। त्यसैले नेपाली कथामा यसलाई नयाँ आयाम भन्न सकिन्छ। र कस्तो आयाम यस कथामा प्रस्तुत भएको छ, यसको कथावस्तु कस्तो छ, यसले दिने सन्देश के हो, म यसबारेमा पनि तपाईहरूलाई क्रमशः जानकारी गराउने नै छु। सर्वप्रथम यो कथाको थोरै घटनाक्रमलाई म तपाईहरू सामु प्रस्तुत गर्दैछु। यो आयाम कथामा आत्मपरक शैलीमा म पात्रको प्रस्तुति भएको छ र यहाँ एकजना याङजी भन्ने पात्रले म पात्र बनेर कथाको सुरुदेखि अन्तिमसम्म कथालाई डोर्याएकी छन्। याङजी अर्थात् सानैमा विवाह भएकी विवाहित एक नारी पात्र कथामा प्रस्तुत हुन्छिन् र उनी आफ्नी आमा अर्थात् सासु आमासँग सँगै बसेकी हुन्छिन्। यस बीचमा आफ्ना श्रीमानको मोटरसाइकल दुर्घटनामा निधन भइसकेको हुन्छ याङजीको र आफूसँगै बस्ने सासु आमा पनि विधवा बनेकी हुन्छिन्, अर्थात् उनका पनि श्रीमान बितिसकेका हुन्छन्। र यी दुई पात्रबाट कथाको संवाद सुरु हुन्छ र बिस्तारै घटनाक्रम अगाडि बढ्दै बढ्दै जान्छ। याङजी स्नातक तह उत्तीर्ण गरिसकेकी एक पढालेखा महिला पात्र हुन् र उनकी सासू सरकारी कार्यालयमा काम गर्छिन्। आफ्नी बुहारी अर्थात् याङजीलाई एक्लो भएको कुराले कता कता सासू आमामा पनि आफ्नो जस्तै पीडा उनमा भयो होला भन्ने संवेदना जाग्छ। आफूले विधवा भएर 19 वर्षसम्म एक्लै जीवन बिताएको कुरा उनी याङजीलाई सुनाउँछिन् र याङजीलाई कुनै काममा लगाइदिन पाएदेखि उनी केही समय आफूलाई अल्मल्याउन सक्छिन् भन्ने हिसाबले एउटा निजी कार्यालयमा काम खोजिदिन्छिन् र याङजीलाई काम गर्न उत्प्रेरित गर्छिन्। घरका हरेक काममा झिनामसिना कामहरूमा पनि आमाले नै सहयोग गर्ने गरेकी छन् र सुरज मुख्य प्रशासक भएको एउटा कार्यालयमा याङजी काम गर्न पुग्छिन्। त्यो कार्यालयले गाउँमा कुनै पनि मानिसले घरमा काम गर्ने मानिस चाहियो भने त्यो कार्यालयमा सम्पर्क गर्ने गरेका हुन्छन् र त्यस्तो कार्यालयमा सह व्यवस्थापकको रूपमा काम गर्न पुगेकी याङजीले एक दिन एकजना सन्तमायालाई काम खोज्दै आएको अवस्थामा सन्तमायाको परिचय लिएर आफ्नो पुरै फाइल तयार गरेर राखेकी हुन्छन्। यसै क्रममा डाक्टरबाट अवकाश प्राप्त दम्पति आफ्ना घरमा काम गर्ने मान्छेको आवश्यकता परेको कुरा लिएर त्यो कार्यालयमा आउँछन् र याङजीले सन्तमायालाई ती डाक्टरका घरमा काम गर्न पठाउँछिन् र काम गर्न गइसकेकी सन्तमायाले डाक्टरका घरमा राम्ररी काम गरेको देखेर उनीहरू खुसी हुन्छन्। पारिश्रमिक लगायत उनलाई अतिरिक्त अन्य सुविधाहरू पनि दिन्छन् र यसबाट सन्तमाया अत्यन्त खुसी हुन्छन्। यो कुरा एक दिन आएर सन्तमायाले याङजीलाई पनि सुनाएकी हुन्छन् र यसै क्रममा सन्तमाया जुन डाक्टरका घरमा काम गर्न बसेकी थिइन् त्यही घरमा एकजना सानु तामाङ भन्ने नुवाकोटका पात्र सानु तामाङ ड्राइभर काम गर्न बसेका हुन्छन्। उनकी पनि श्रीमती बितिसकेकी हुन्छन्। उनका दुईजना छोरी हुन्छन्। यता सन्तमायाका पनि एकजना छोरा र एकजना छोरी हुन्छन् र सन्तमायाका श्रीमान बितिसकेको हुनाले सन्तमाया पनि विधवा र सानु तामाङ पनि विधुर भएको अवस्थामा यी दुईजनाको बीचमा विवाह भएको कुरा सन्तमाया याङजीलाई सुनाउँछिन्। यो कुराले एकातिर याङजीमा आनन्दको अनुभूति हुन्छ। आफू मात्रै होइन, अरू पनि म जस्तै धेरै पात्र रहेछन् र उनीहरूले पनि दाम्पत्य जीवनबाट सुख पाएका रहेछन् भन्ने कुरा याङजी महसुस गर्न पुग्छिन्। अनि कथा अगाडि बढ्दै जान्छ। उनको एक दिन जन्मदिन परेको बेलामा घरमा आमाले खानाको तयारी गरेकी हुन्छिन् र याङजीलाई छिटै कार्यालयबाट फर्कन भनेकी हुन्छिन्। तर याङजीलाई आफ्नै कार्यालयमा काम गर्ने व्यवस्थापक सुरजले योभन्दा अलि अगाडिदेखि नै अलिकति मन पराउन थालिसकेका हुन्छन्। उनी त्यही याङजीको जन्मदिनलाई मुख्य अवसर पारेर बाहिर खाना खाने प्रस्ताव गर्छन् र याङजी खाना पछाडि घरमा ढिलो गरेर प्रस्थान गर्छिन्। यस कुराले सासु आमालाई अलिकति नरमाइलो अनुभव हुन्छ र किन याङजी ढिला आयौ भनेर आमाले सोद्धा म यसरी सुरजसँग प्रेममा परेकी छु, म विवाह गर्न चाहन्छु, उसँग बाँकी जीवन बिताउन चाहन्छु भनेर याङजीले सासु आमालाई आफ्ना कुरा राखिसकेपछि अनि सासु आमा पनि एक किसिमले नतमस्तक हुन्छिन्। सासु आमाका आँखाभरि आँसु हुन्छन् र अब आमाले के भन्ने हुन् भन्ने चिन्ता याङजीमा भएकै अवस्थामा आमाले याङजीसँग म एउटा तिमीसँग प्रस्ताव राख्छु भन्छिन् र त्यो प्रस्ताव आमाले के भन्छिन् भने, यदि तिमीहरू विवाह गर्न चाहन्छौ भने तिमीहरूले पनि मलाई सँगै राख्नुपर्छ, म तिमीहरूसँगै बस्छु भनेर आमाले प्रस्ताव गर्छिन् र यसैसँग कथाको अन्त्य हुन्छ। र यो कथामा हेर्दाखेरि के देखिन्छ भने विधवा पात्र, महिला पात्र, समाजमा सासू र बुहारीको जुन किसिमको विगतको अवस्था छ त्यसलाई छोडेर सासू र बुहारीको बीचमा आत्मीयता, घनिष्ठता, माया, प्रेम र नारी पात्रले नारी पात्रलाई गरेको सम्मान, आदर आदिको कुरा यस कथामा देखाइएको छ। त्यस्तै यसमा अलिकति फरक पक्ष के छ भन्दा सासू र बुहारी भनेपछि सौता सौताको रूपमा चाहिँ एक आपसमा झगडा भएको, विवाद भएको हामी नेपाली समाजमा देख्न पाउँछौँ। तर एउटी बुहारीलाई बुहारीको मर्म र पीडा बुझेर एउटी सासू आमाले कसरी सहयोग र मद्दत गर्छिन् अनि जीवनमा बाँच्ने प्रेरणा थप्छिन् भन्ने कुरा पनि हामी यस कथामा थाहा पाउन सक्छौँ, पढेर बुझ्न सक्छौँ। त्यसैले यो एउटा घटना भयो भने अर्कातिर सन्तमाया जस्तो पात्रलाई सानु तामाङ जस्तो पात्रले विवाह गरेका हुन्छन्। सन्तमायाका छोराछोरी र सानु तामाङका छोराछोरीले बाबुआमा पाएका छन्। त्यसैले उनीहरू टुहुरा टुहुरी हुनबाट बचेका छन्, असहायबाट उनीहरू सहारामा परिणत भएका छन्। त्यसैले यस कथामा अर्को एउटा नयाँ आयाम देखा पर्छ भने अन्तिममा आफ्नै बुहारीलाई अर्कासँग विवाह गर्ने अनुमति दिएर र याङजीले आफ्नो कलिलो उमेरमै आफ्ना पहिला पूर्व श्रीमान कमललाई गुमाइसकेकी हुनाले फेरि पुनर्विवाह गरेर सुरजसँग आनन्दमय वैवाहिक जीवन बिताएको प्रसङ्गलाई यस कथामा अर्को आयामका रूपमा वर्णन गरिएको छ। यसरी हेर्दा यो आयाम कथामा विभिन्न किसिमका कोणहरू हामी देख्न सक्छौँ, विभिन्न किसिमका परिवर्तनहरू हामी देख्न सक्छौँ। त्यसैले यो कथालाई यति बुझिसकेपछि अब समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने कुरा तपाईहरुलाई पक्का पनि यसको समस्या पर्न सक्छ। म तपाईहरुलाई यसमा बुँदागत रूपमा समीक्षात्मक उत्तर लेख्ने घटनाक्रमलाई यहाँ प्रस्तुत गर्दैछु। आउनुहोस् हामी समीक्षात्मक उत्तरको पहिलो अनुच्छेदको पहिलो बुँदामा यसरी प्रवेश गरौँ र यो भाषालाई अलिकति समृद्ध बनाउन, अलिकति आकर्षक बनाउनलाई अलिकति पृष्ठभूमिबाट थालनी गरौँ। नेपाली साहित्याकाशमा देखा परेका विशिष्ट स्रष्टाहरूले नेपाली साहित्यलाई समृद्ध बनाउनु भनेर अलिकति हामीले भूमिका बाँध्यौँ। दोस्रोमा नेपाली साहित्यको कथा विधामा कलम चलाउने आधुनिक कथाकारहरूमध्ये बिना थिङ पनि एक हुन् भन्ने अर्को बुँदा आयो। त्यस्तै यो क्रियापद तपाईहरू बनाइहाल्नुहुन्छ। नेपाली समाजका विकृति र विसङ्गतिलाई भनेको समाजमा नमिल्ने कुरालाई पात्रका माध्यमबाट प्रस्तुत गरी सकारात्मक सन्देश दिनु उनको कथागत विशेषता हुनु भन्ने अर्को आयो। त्यस्तै पहिलो अनुच्छेदमै हामी अन्तिम बुँदा लेख्दैछौँ, प्रस्तुत आयाम पनि थिङद्वारा रचित एक उत्कृष्ट सामाजिक कथा हुनु। अनि अर्को बुँदा छ, यो पहिलो अनुच्छेदभित्रै छौँ हामी। अब यो कथाको थोरै आशयलाई यहाँ राखौँ। यस कथामा नेपाली समाजमा महिलाले पुनर्विवाह गर्न पाउनुपर्ने, सासूले बुहारीप्रति उदार भाव राख्नुपर्ने, नारी हक र अधिकार स्थापना हुनुपर्ने र दाम्पत्य जीवन नै सबैभन्दा आनन्दको जीवन हुने जस्ता कुरालाई सन्देशका रूपमा व्यक्त गर्नु भनेर हामीले पहिलो अनुच्छेदमा यी बुँदाहरू समेट्यौँ। पक्का पनि अब यो क्रियापद मिलाएर तपाईहरुले यी बुँदाहरू लेख्न सक्नुहुन्छ। म तपाईहरुलाई दोस्रो अनुच्छेदमा अब बुँदाहरू यहाँ प्रस्तुत गर्दैछु। अब हामी यहाँ कथावस्तुबाट सुरु गर्छौँ है त। प्रस्तुत आयाम कथामा याङजी, सुरज, सासु आमा, सन्तमाया आदि प्रमुख पात्रका रूपमा देखा पर्नु। यहाँ सन्तमायालाई तालव्य स भनेर किताबमा उल्लेख गरिएको छ, तर शान्तमाया भएको भए तालव्य स हुन्छ, त्यसकारण यहाँ सन्तमाया भनेर मैले दन्त्य स बनाएको छु। त्यस्तै अर्को बुँदा, कमलसँग विवाह गरेकी याङजी पतिको निधनपछि विधवा बन्न पुग्नु। यो चाहिँ कलिलै उमेरमा उनी विधवा बनेकी छन् भन्ने कुरा कथामा उल्लेख छ। विधवा बनेकी सासु आमासँग याङजीले एक्लो कष्टपूर्ण जीवन बिताउन बाध्य हुनु, किनभने यहाँ सासु र बुहारी मात्रै छन्। सरकारी कार्यालयमा काम गर्ने सासूले सुरज व्यवस्थापक भएको निजी संस्थामा याङजीलाई सहव्यवस्थापकको काम लगाइदिनु। यो चाहिँ सासु आमाले नै जोडबल गरेका कारणले याङजी यसमा जागिर खान थाल्छिन्। कुनै घरमा काम गर्ने मानिस चाहिएमा काममा लगाइदिने यस संस्थाको मुख्य उद्देश्य अनुरूप याङजीले सन्तमायालाई डाक्टरका घरमा काम खोजिदिनु, यो पनि आयो, काम लगाइदिनु। काम खोज्दै आएका डाक्टरका घरमा उनले पठाइदिन्। डाक्टरको घरमा ड्राइभरको काम गर्ने दुई छोरीका पिता सानु तामाङ पत्नीको मृत्युमा दिन बिताउन विवश हुनु, यसलाई बाध्य हुनु भनेको छु मैले यहाँ। यसरी सानु तामाङ पनि एक किसिमले पत्नी पीडित थिए र एक छोरा र छोरीकी आमा सन्तमाया र दुई छोरीका बाबु सानु तामाङ बीच विवाह हुनु, उनीहरूको आपसमा विवाह हुन्छ। दुवैतिरका सन्तानले मातापिता पाएर उनीहरूको जीवन सुखमय बन्नु है, छोराछोरीको जीवन पनि सुखमय बन्यो र सन्तमाया र सानु तामाङले पनि श्रीमान श्रीमतीको रूपमा आफूलाई पाए। याङजी पनि सुरजसँगको प्रेममा आबद्ध हुनु। बिस्तारै कार्यालयमा काम गर्दा गर्दै सुरजसँगको प्रेममा उनी नजिकिन्छन्। सुरजले आफूलाई माया गर्ने र आफूले सुरजसँग विवाह गर्ने प्रस्ताव याङजीले आमालाई सुनाउनु, घरमा आएर उनी आमालाई भन्छन् र विधवाको पीडा भोगेकी आमाले आफू पनि सुरज र याङजी सँगै बस्ने शर्तमा विवाह गर्ने अनुमति दिनु। यो सम्मको घटनाक्रम कथामा आएको छ। अब हामी यी कुरालाई लिएर के गर्छौँ त भन्दा यहाँ समीक्षा गर्छौँ है। यस कथाले के के कुरा देखायो त भन्दा यस कथामा आमा, याङजी र सन्तमाया पति वियोगमा परेका सामाजिक, आर्थिक, मानसिक र शारीरिक पीडा भोगेका पात्रहरूलाई उपस्थित गराएर याङजी र सन्तमायाको पुनर्विवाहका माध्यमबाट समाजमा नयाँ आयाम भित्र्याएको देखाइनु। यो एउटा कथाको मूल विशेषता हो। यो कथामा देखाइएको पहिलो आयाम। त्यस्तै नारी पात्रको मनोविज्ञान चित्रण गर्ने, हैन, महिलाहरू कस्ता हुन्छन् भन्ने कुरा यस कथामा देखाइएको छ। चित्रण गर्ने यस कथामा समाजले नारीप्रति गर्ने विभेदपूर्ण व्यवहारका सट्टामा नारी अथवा सासूले नारी अर्थात् बुहारी याङजीलाई र पुरुषले पनि नारीलाई सम्मान गरेको नयाँ आयाम देखाइनु। यहाँ के छ भने सुरजले पनि यहाँ याङजीलाई अथवा आफ्ना पहिलो श्रीमान मरिसकेकी याङजीलाई विवाह गरेर नारीप्रति गरेको सम्मान देखाइएको छ। हाम्रो समाजमा एउटी विवाहित महिलालाई कुनै पनि पुरुषले तुरुन्त विवाह गर्न तत्पर भएको देखिँदैन। त्यसकारण यो हाम्रो समाजको नयाँ आयाम हो भन्ने कुरा पनि यस कथामा देखाइएको छ। त्यस्तै अर्को कुरा हामी यहाँ के भेट्छौँ भन्दा आफू विधवा बनेकी आमाले विधवा बनेकी बुहारी याङजीलाई छोरी जस्तै मानेर पुनर्विवाहको अनुमति दिनुले सासूहरूमा देखा परेको उदार भावना, दयालु मन र परिवर्तित सोचाइलाई संकेत गर्नु। वास्तवमा यो हाम्रो समाजको एउटा नयाँ आयाम नै हो। कुनै पनि सासु आमाले आफ्नी बुहारीलाई छोरी जस्तै गरेर व्यवहार गरेको कतिपय ठाउँमा देखिँदैन। त्यसैले यो कुरालाई पनि कथामा संकेत गरिएको छ। दुई सन्तानकी आमा सन्तमाया र दुई छोरीका बाबु सानु तामाङ बीचको पुनर्विवाहले उनीहरूको दाम्पत्य जीवन सुखमय मात्र बनेको छैन, दुवैपट्टिका सन्तानले मातापिताको न्यानो स्नेह पनि प्राप्त गरेका छन् भन्ने देखाइनु। यो पनि अर्को एउटा आयाम हो। यसरी हामी दोस्रो अनुच्छेदलाई समीक्षात्मक बुँदाका रूपमा प्रस्तुत गर्छौँ भने अब हामी तेस्रो अनुच्छेदमा निष्कर्ष प्रस्तुत गर्दैछौँ र यसलाई चाहिँ यसरी भन्ने शैलीबाट लेख्नुभयो भने तपाईहरुको उत्तर उत्कृष्ट मानिन्छ। यसरी प्रस्तुत आयाम कथामा समाजको प्रचलित मान्यताभन्दा अलि भिन्न तरिकाले पुनर्विवाह भएको प्रसंगलाई सन्देशका रूपमा प्रस्तुत गरिनु है। यहाँ पुनर्विवाहको कुरा आएको छ। चाहे सुरजको त पहिला विवाह भएको कुरा उल्लेख छैन, सानु तामाङको पुनर्विवाह छ, अनि याङजीले गरेको पुनर्विवाह भयो, सन्तमायाको पुनर्विवाह भयो। त्यसैले समाजमा देखा परेको यो पुनर्विवाहलाई यहाँ प्राथमिकता दिइएको छ। त्यस्तै अर्को कुरा के छ त भन्दा बदलिँदो अवस्था, समय र परिस्थिति अनुसार मानिसको मनस्थिति पनि परिवर्तन हुन सक्नुपर्छ भन्ने सन्देश यस कथाले व्यक्त गरेको छ। यो पनि बुझ्नुहुन्छ होला। आधा उमेर नबिती पति वा पत्नीको वियोगमा बिताउने बाँकी जिन्दगी ज्यादै कष्टकर हुने भएकाले पुनर्विवाह गरेर सुखमय दाम्पत्य जीवन बिताउन समाजले अनुमति दिनुपर्छ भन्ने कुरालाई आयाम कथाका माध्यमबाट देखाइनु। किनभने सन्तमायाले आफ्नो श्रीमान गुमाइसकेपछि मानसिक, आर्थिक अनेक किसिमका उनले पीडाहरू भोगेकी थिइन्। आफ्ना सन्तानलाई शिक्षा दीक्षा दिनलाई उनलाई पीडा थियो, तर सानु तामाङ जस्तो आत्मनिर्भर भएको व्यक्ति र सन्तमाया जस्तो अर्काको घरमा काम गरेर भए पनि आत्मनिर्भर भएका यी दुई बीचको विवाहले पनि अब बाँकी जीवन सहज हुन्छ, सुखमय हुन्छ अनि छोराछोरीको भविष्य उज्जवल हुन्छ भन्ने कुरालाई पनि सङ्केत गरेको छ। हेर्नुहोस् त, यसमा कस्तो गजबको आयाम देखाइएको छ। यसरी हामी यो कथालाई विभिन्न किसिमका यी बुँदा मार्फत समीक्षा गर्न सक्छौँ र हाम्रो समाजको यहाँ चित्रण गर्न सक्छौँ, तुलना गर्न सक्छौँ। विगतको हाम्रो समाज र यो कथाले प्रस्तुत गरेको हाम्रो समाजमा धेरै किसिमको भिन्नता छ। हाम्रो समाजलाई भिन्न तरिकाले सोच्न यस कथाले बाध्य बनाएको छ। त्यसकारण यो कथा एक नौलो आयामका रूपमा प्रस्तुत भएको छ। तपाईले यो पक्का पनि यो घटना बुझ्नुभयो होला। अर्को छ, एकल बनेका प्रधान नारी पात्रको संयोजन भएको यस कथामा मूलत यसमा नारी पात्र, त्यसमा पनि एकल जीवन बाँचेका नारी पात्रको चाहिँ विशेष प्राथमिकता छ भन्ने कुरा छ है। यहाँनिर समाजमा विधवा नारी वर्गले भोग्नु परेको पीडा देखाउँदै सासु आमाले बुहारीप्रति गरेको उदार र प्रगतिशील कदमले समाजमा नयाँ मोड ल्याएको मूल सन्देशका रूपमा ल्याएको कुरालाई मूल सन्देशका रूपमा देखाइनु चाहिँ यस कथाको बिल्कुल नौलो आयाम हो भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। अब म तपाईहरुलाई यो पाठको मूल प्रश्नतिर लाँदैछु। यो 2080 सालमा कर्णाली प्रदेशमा सोधिएको एउटा प्रश्न यहाँ एउटा सानो सन्दर्भबाट आएको छ। याङजी, त्यो दुर्घटनामा कमल नबितेको भए तिमी मेरी बुहारी नै रहन्थ्यौ, अहिले तिमी मेरी छोरी हौ। म महसुस गर्न सक्छु एक्लो बाँच्न कति सकस हुन्छ भनेर। मैले कमलको बुबा बिना बिताएको यो 19 वर्षले बोध गराएको छ। म बुझ्छु तिम्रो मनस्थिति, तिमी उसँग भावी जीवन बिताउन तयार भयौ भने मैले रोक्ने कुरै छैन, तर एउटा शर्त छ। आमाले अघि पछि भन्दा मसिनोसँग भन्नुभयो। यो जब याङजीले म सुरजसँग विवाह बन्धनमा प्रेममा बाँधिएको छु भन्ने कुरा उल्लेख गरेपछि सासु आमाले याङजीलाई माया गर्दै भनेको यो प्रसङ्गबाट यहाँ एउटा प्रश्न सिर्जना भएको छ, समीक्षात्मक प्रश्नको रूपमा छ। आमा र याङजीको सुमधुर सम्बन्धले नेपाली समाजको कस्तो परिकल्पना गरेको छ, आयाम कथाका आधारमा समीक्षा गर्नुहोस् भन्यो भने अब माथिका बुँदालाई आधार बनाएर तपाईहरू समीक्षा गर्न सक्नुहुन्छ। त्यस्तै म तपाईहरूलाई अर्को पनि एउटा यहाँ प्रश्न दिन्छु। आयाम कथामा नेपाली समाजमा नारी पात्रले भोगेका समस्यालाई कसरी देखाइएको छ, पाठका आधारमा समीक्षा गर्नुहोस् भन्यो भने पनि यसको अर्को समीक्षात्मक प्रश्न बन्छ। अब यी प्रश्न सँगसँगै तपाईहरूले तार्किक उत्तर पनि गर्नुपर्ने हुन्छ। म एउटा तपाईहरूलाई तार्किक प्रश्नको एउटा नमुना देखाउँछु र यो पनि मधेस प्रदेशमा 2080 सालमा सोधिएको प्रश्न छ। यो प्रश्न यस्तो छ, हेर्नुहोस् त। हाम्रो नेपाली समाजमा आयाम कथाकी पात्र याङजीको जस्तो एकल महिलाको विवाह सम्भव छ वा छैन, तर्क दिई लेख्नुहोस् भन्ने छ। यसमा तपाईहरूले आफ्ना तर्क दिन सक्नुहुन्छ र याङजीले भोगेको जीवनलाई आफ्नो समाजको घटनासँग तुलना गर्दै गर्दै तपाईहरू स्वतन्त्र रूपमा आफ्ना तर्कहरू गर्न सक्नुहुन्छ। यसरी हामी यो पाठलाई दुई किसिमले चर्चा गर्छौँ। मैले सुरुमा तपाईहरूलाई भनिहालेँ, यो कथाको छोटकरी रूपमा घटनाक्रम के छ अनि समीक्षात्मक रूपमा तपाईहरूले बुँदाहरूलाई कसरी समेट्नुपर्छ र तार्किक प्रश्न कस्तो हुन्छ भन्ने कुरा मैले तपाईहरूलाई प्रस्तुत गरेँ। त्यसैले तपाईहरू यी बुँदाका आधारमा उत्तर लेख्दै जानुहोस्, आफूलाई अभ्यस्त बनाउँदै जानुहोस् र तपाईहरूले लेखेको उत्कृष्ट उत्तरले उत्कृष्ट अङ्क प्राप्त गर्ने मैले विश्वास लिएको छु। तपाईहरूको सफलता नै मेरो मुख्य लक्ष्य हो, मेरो उद्देश्य हो। फेरि अर्को कक्षामा म तपाईहरूलाई अर्को विषय लिएर प्रस्तुत हुने नै छु। आजलाई म बिदा माग्छु। हस्त, फेरि अर्को कक्षामा रमाइलो भेटघाट गरौँला। नमस्कार, धन्यवाद।